नमस्कार दर्शकबिनहरू, आज बुधबारको दिनमा चाहिँ दिदीहरूलाई मैले बसमा खोज्न जाने क्रममा फेला पारेको हो। दिदीहरू कहाँदेखिबाट आउनुभयो हजुरहरू? बुटोलबाट हो। ल हजुरहरूलाई म सिधै क्यान्सर अस्पताल लगिदिइहाल्छु, किन भन्दा हजुरहरूलाई टोकन लिन पनि हतार हुन्छ होइन। बिरामी चाहिँ को हो नि यहाँनिर?
म।
हजुर हो। ए कति वर्षदेखि धाइराख्नु भएको छ नि हजुरहरू?
वर्ष दिन भयो।
ए वर्ष दिन भयो। थाहा थिएन भने चाहिँ मैले यहाँ यस्तो फ्री सेवा छ भनेर।
अह।
ल दिदीहरू चाहिँ आज मेरो अटोमा पहिलोचोटि पर्नु भएको रहेछ। सर्वप्रथम त उहाँलाई मेरो कार्ड दिइहाल्छु, यहाँ लिनु मेरो कार्ड। अब जहिले आउँदा पनि सम्पर्क गर्नु होला है। ल त मैले उहाँहरूलाई यतिखेर क्यान्सर अस्पताल लिएर आइदिइसकेको छु। ल अङ्कल राम्रोसँग उपचार गराउनु। हजुरको छोरी हो? ए ल राम्रोसँग उपचार गराउनु है। क्यान्सर अस्पताल हो हजुरहरू? कतिजना हुनुहुन्छ? ए दाजु यार के छ हालखबर? आरामै? आज दाइहरू अस्ति पनि लिएर गएको थिएँ मैले अगाडि, आज पनि पर्नुभयो उहाँहरू है मेरो अटोमा। दाइलाई र आमालाई मैले अस्ति नै पनि लगिदिएको थिएँ, आज पनि पर्नुभयो मेरो अटोमा। ल बस्नु आमा। ठिक छ दाइ, आरामै हुनुहुन्छ हजुर? ल यतिखेर फेरि म दोस्रो पटक क्यान्सर अस्पताल लिएर जाँदैछु। दाइहरू चाहिँ कहाँदेखिबाट आउनुभएको दाइ भनिदिनु त?
महेन्द्रनगरबाट आएको।
महेन्द्रनगरबाट हो। आज दोस्रो पटक होइन मेरो अटोमा पर्नुभएको हजुर?
दोस्रो पटक, दोस्रो तेस्रो पटक,
तेस्रो पटक होला, तेस्रो पटक हो। पहिला बुवा आउनुभएको थियो एकचोटि, पछि बिचमा तपाईँ मात्रै आउनुभयो, फेरि अहिले पनि तपाईँ मात्रै आउनुभयो।
एकचोटि बुवा आउनु भएको थियो,
ल ठिक छ, दाइहरूलाई म तुरुन्त हस्पिटल चाहिँ लगिदिइहाल्छु, किन भन्दा उहाँहरूलाई त्यहाँ टोकन लिन पनि हतार हुन्छ होइन। राम्रोसँग उपचार गराउनु आमाको है।
ठिक छ, ठिक छ।
ल ल ल बिस्तारै झर्नु। ल आउनु, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा फ्री है। क्यान्सर अस्पताल भए भाडा लाग्दैन, यता आउनुहोस् न। अहिले फेरि म तेस्रो पटक क्यान्सर अस्पताल लिएर जाँदैछु आमाहरूलाई। कहाँदेखिबाट आउनुभयो आमा हजुरहरू?
हामी यता बरघाटबाट।
बरघाटबाट आउनुभयो। हजुरलाई थाहा थियो यहाँ क्यान्सर अस्पताल जाने बिरामीलाई फ्री सेवा छ भनेर?
एकचोटि गएको हो।
ए मेरोमा जानुभएको थियो?
हजुर, हजुरको नम्बर पनि छ मसित।
ए ए झरेर फोन गर्नुहुन्थ्यो मलाई? ठिक छ, गर्नुपर्छ है, हजुरहरूकै सेवाको लागि भनेर म यहाँ बसिराखेको हुन्छु।
हजुर।
ल क्यान्सर अस्पताल भयो भाडा लाग्दैन है, फ्री सेवा हो, फ्रीमा हो। पछाडि हेर्नु न, पछाडि के लेखेको छ भाइको अटोमा। अहिलेसम्म कतिचोटि आउनुभयो आमा हजुरहरू अस्पताल?
हाम्रो त 8 वर्ष भयो बाबु।
8 वर्ष भयो है।
हजुर।
ए अलिक कम भएको छ त।
कम भएको छ।
क्यान्सर भयो भाडा लाग्दैन बुवा। एउटा सिट खाली थियो, त्यही भएर यसो जाँदै गर्दा बाटोतिर कोही भेटिन्छ कि क्यान्सर अस्पताल जाने भनेर बोलाइराखेको क्या। किन भन्दा अझै पनि धेरै मान्छेहरूलाई थाहा छैन यो मेरो न्युजको बारेमा। अनि थाहा पाउने व्यक्तिहरूले त फोन गरेर आउनुहुन्छ, थाहा नहुने बिचरा बुढाबुढी आमा बुवाहरू हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ अहिले जसरी मैले हजुरहरूलाई खोज्न गएर आफैले खोजेर हालेँ नि, त्यसरी नै हाल्ने गर्छु क्या आमा मैले सधैँ।
ए
मलाई कसैले फोन गर्ला भनेर म कुरेर बस्दिनँ के, म आफै बसमा गएर क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ भने भाडा लाग्दैन, फ्री सेवा छ आउनुहोस् भनेर बोलाएर हाल्छु क्या।
हजुर।
हजुरहरूलाई मैले त्यहाँ कुराउन पनि सक्थेँ, तर नकुराइकन, किन भन्दा त हजुरहरूलाई टोकन लिन ढिलो हुन्छ नि त फेरि, त्यही भएर सरासर म लिएर गइदिइहाल्छु क्या।
हजुर।
अब नत्र भने त अझै एक दुईजना अट्छ नि त मेरो अटोमा।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो लाग्यो। आउनु अङ्कल, त्यहाँसम्म लगिदिन्छु, आउनु बस्नु। मेरो अटोमा त बिरामीहरूलाई भाडा लाग्दैन क्या फेरि चाहिँ। हजुर हजुर। ए ल, हजुरको छोराछोरी कतिवटा हो बुवा?
छोरी मात्रै छ हाम्रो, 5वटा छोरी।
ए 5वटा छोरी मात्रै हो हजुरको? ए सबैजना बिहे भइसकेर गइसक्नु भयो होला है।
हजुर, सबैजनाको
बिचरा बुवा र आमा मात्रै अहिले।
दुईजना मात्रै।
ए हजुरहरूलाई अरू बेलामा पनि केही गाह्रो अप्ठ्यारो पऱ्यो भने आफ्नै छोरा सम्झेर फोन गर्नु, मैले आफूले सकेको सहयोग गर्छु है।
हजुर। हुन्छ।
ल अहिले हस्पिटल पनि आइपुग्यौँ हेर्नु त, हजुरहरूसँग गफ गर्दै गर्दै कतिखेर आइन्छ चाँडै थाहा नै हुँदैन कि चाँडै आइन्छ।
हजुर।
ल राम्रोसँग उपचार गराउनु। कसलाई बिरामी चाहिँ को हो?
बुवा हो?
हजुर।
ए ल ल, राम्रोसँग उपचार गर्नु है।
ल ल।
ल ल ल। त्यो बुवाहरूलाई क्यान्सर अस्पताल लिएर आएर छोडिसकेको छु। मात्रै हुनुहुँदो रहेछ। उहाँहरू दुईजना उपचार गराउन जाँदै हुनुहुन्छ। बिचरा बुढेसकालमा छोराहरू चाहिँ हुनुहुन्न रहेछ बुवाको सहारा भनेको आमा बुवा मात्रै, दुईजना मात्रै हुनुहुँदो रहेछ बिचरा है। मैले पनि भनेको छु केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मेरो नम्बर दिएछु मैले उहाँहरूलाई। अहिलेसम्म चाहिँ म तेस्रो पटक क्यान्सर अस्पताल आइसकेँ। अब फेरि म पुनः पुल्चोकतिर जाँदैछु, नारायणघाट बजारतिर। अब त्यहाँ गएर फेरि पश्चिमबाट आउने बसहरूमा गएर अहिले जसरी खोजिराखेको छु बिरामीहरूलाई त्यसरी नै खोजेर हाल्ने कोसिस गर्नेछु। अब पाइन्छ कि पाइँदैन हेरौँ। ट्रक बिरामीहरू पुऱ्याएर आइसकेपछि बसबाट मैले क्यान्सर अस्पताल हजुरहरू आउनु, भाडा लाग्दैन मेरो अटोमा एक रुपियाँ पनि, फ्रीमा हो, फ्रीमा आउनु। क्यान्सर अस्पताल जाने उहाँहरू चाहिँ दुईजना फेला पारेँ मैले, उहाँहरूलाई मैले मेरो अटोमा लिएर जाँदैछु। बस्नु अङ्कल, यो चाहिँ मैले आफ्नो तर्फबाट दिएको सुविधा हो कि क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन एक रुपियाँ पनि। अहिले म हजुरहरूसित चौथो पटक जाँदैछु क्यान्सर अस्पताल। नमस्कार दर्शकबिनहरू, यतिखेर म चाहिँ अहिले यतिखेर चौथो पटक क्यान्सर अस्पताल आइसकेको छु। अङ्कलहरूलाई लिएर मैले कहाँदेखिबाट आउनुभयो अङ्कल हजुरहरू?
हामी वीरगन्ज हो,
वीरगन्जबाट हो। अनि यतातिर पो बसबाट पो आउनुभएको थियो त?
कावासोती बस्ने गर्छौँ। घर चाहिँ नि वीरगन्ज हो।
ए ए ए ए घर चाहिँ वीरगन्ज हो? मेरो नि पर्सा जिल्लै हो त घर त।
हो र, कहाँ हो र भाइ?
हजुर हजुर, मेरो ठोरी हो मेरो घर चाहिँ।
मेरो चाहिँ नि पहिला ठुडी जाने गाडी खुल्थ्यो नि रानीघाट, त्यही हो।
हजुर हो। ए मेरो अटोमा चाहिँ भाडा लाग्दैन है क्यान्सर अस्पताल आउने बिरामीहरूको।
हजुर,
हजुर, जहिले आउँदा पनि मेरो अटोमा फ्री सेवा हो, बिहान 7 बजीदेखि 10 बजीसम्म। ल बिरामी चाहिँ को हो नि हजुर?
मै हो।
हजुर हो। ल राम्रोसँग उपचार गराउनु होला है।
ल
ल यहाँ मेरो कार्ड लिनु, कावासोतीबाट आउनुभयो भने अझ जहिले आउँदा नि सम्झिनु मलाई है।
ल ल।
ल हुन्छ, ल राम्रोसँग उपचार गराउनु। मेरो अटोमा यहाँ लेखिएको छ क्या अन्त यहाँ क्यान्सर अस्पतालमा मेरो होइन, ठिक छ, उहाँले अहिले लिएर आउनुभयो, उहाँले त सोधेर लिएर आउनुभयो, ठिक छ। उहाँ पनि कमाउनु बसेको मान्छे, तर मैले बोलाइसकेपछि फ्री सेवा भनेपछि मेरोमा
तपाईँले फेरि यसो भन्नु भएन नि, मेरो अटो भन्नु नि, हामीलाई त म्याजिक देखायो नि त, तिमी देखाउने त।
उहाँहरू अङ्कलहरूलाई मैले बोलाएर लिएर आएको त्यही बसबाट खोज।
हामीलाई थाहा छैन नि त, हामी बुटोलबाट आउने मान्छे, यहाँको
ल ल ठिक छ, अर्कोचोटिबाट आउँदाखेरि मेरो अटोमा आउनु, ल सम्झिनु, फ्रीमा मेरो अटोमा भाडा लाग्दैन।
हुन्छ, सधैँ आइराख्नु पर्छ। हामी सधैँ आउने हुन्छ।
उहाँ आन्टीहरूलाई मैले बसमा बोलाएको थिएँ, मेरोमा भाडा लाग्दैन फ्री सेवा छ भनेर त आउनुहोस् भनेर बोलाएको थिएँ, आन्टीहरूले चाहिँ पत्याउनु भएन।
लाउनु क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा फ्री है। क्यान्सर अस्पताल भए भाडा लाग्दैन, यता आउनुहोस् ल।
अब गाडीवालाले के भनेर देखाइदियो त्यो चाहिँ मलाई थाहा भएन। ठिकै छ, उहाँहरूलाई एकचोटिलाई अब अर्को अटोमा आउनुभएछ, अर्कोचोटि आउँदाखेरि चाहिँ मेरोमा आउनु है भनेर भनेको छु मैले। यतिखेर चाहिँ बिहानको 10 बजिसकेको छ। आजको दिनमा चाहिँ मैले 8जना क्यान्सरका बिरामीहरूलाई सेवा दिन पाएँ, त्यसको लागि मलाई पनि एकदमै खुसी लागेको छ। अब भोलि फेरि पुनः अर्को भिडियोहरू लिएर आउनेछु हजुरहरूमा। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।